नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
डाक्टर नारायण खड्कासँग हामी विशेष कुराकानी गर्दैछौँ आजको नेपाली बहसमा। डाक्टर साहब,
हजुर ऋषिजी, धन्यवाद, एकदम धन्यवाद छ ऋषिजी।
स्वागत गर्न चाहन्छु। अब देश कता जाँदैछ? विकासतिर, समृद्धितिर, भ्रष्टाचार अन्त्यतिर कि सुशासनतिर कि विकृति र विसङ्गतितिर?
एकदम पछिल्लो कुरा चाहिँ तपाईँले ठिक भन्नु, विसङ्गति, विकृति र अहिलेको जुन अवस्था यदि गइरहेछ भने असफल राज्य हुँदै फेरि एउटा चाहिँ द्वन्द्वतिर उन्मुख हुने सम्भावना बढिरहेको छ ऋषिजी, मैले हेर्दा।
किनभने देशमा मेजर पोलिटिकल पार्टीको बिचमा किन सहमति हुन सकेन त? हाम्रो देशमा तपाईँहरूले व्यवस्था त ल्याउनु भयो, तर यसलाई संस्थागत गराउनको लागि तपाईँहरूको बिचमा जहिले पनि द्वन्द्व हुन्छ नि, विवाद हुन्छ नि, आरोप प्रत्यारोप हुन्छ नि, किन?
सबभन्दा ठुलो कुरा त के भनेदेखि मुख्य कुरा अब यो सबै अब दुई तिहाई या बहुमत आइसकेपछि म नै जान्ने, प्रधानमन्त्री सर्वेसर्वा, प्रधानमन्त्री सबभन्दा जान्ने, सबभन्दा लोकप्रिय र अरू आफ्नै दलहरूमा त उनीहरूले वास्ता गर्दैन आफ्नो दलका नेताहरूलाई भन्दाखेरि प्रतिपक्षीसँग खासै संवाद नगर्ने। पछिल्लो चरणमा जब अलिकति केही जनताको असन्तोषी बढ्दै गयो र चाहिँ अहिलेको अब जुन उपलब्धिहरू छ त्यो उपलब्धिहरूमा पनि त्यसलाई संस्थागत हुनेमा आशंका बढ्दै गएपछि प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजीले केही दिन अगाडि हाम्रो पार्टी सभापति लगायत हाम्रा नेता र अन्य दलका नेताहरूसँग पनि संवाद गर्दै हुनुहुन्छ, ल अब सङ्कट आउन आँट्यो, हामी सबै मिलेर एक हुनुपर्छ भनेर। तर त्योभन्दा अगाडि कतिपय विषयहरूमा खास गरेर चाहिँ जुन चाहिँ ऐनहरूको सवाल होस्, मानवाधिकारको चाहे प्रेस सम्बन्धी होस्, चाहे गुठीकै बारेमा होस् या चाहिँ सुरक्षा ऐन सम्बन्धी होस्, यी विभिन्न विधेयकहरूमा बसेर चाहिँ छलफल गरौँ, राष्ट्रिय हितमा के छ छैन भन्ने कुराको संवाद गर्ने। उहाँले त्यो हामीलाई त संसदमा अत्यन्तै भनौँ न एकदम कमजोर छ भनेर एकदमै अन्डरमाइन गर्ने खालको प्रवृत्ति र जसरी पनि पास गरिन्छ चाहिँ प्रतिपक्ष कराउँदै गर्छ, हामीले अगाडि बढ्ने हो भन्ने खालका यस्ता बडो एकदमै घमण्डी खालका कुराहरू पनि उहाँको अभिव्यक्तिहरूमा आउँथे। त्यसरी अब अहिले आएर जब उहाँलाई लाग्यो कि वास्तवमा व्यवस्थापन गर्न गाह्रो रहेछ, दुई तिहाई आए पनि तीन चौथाइ आए पनि यो अहिले जुन समस्या छ त्यो समस्या एक्लैले गर्न नसकिने रहेछ भन्ने खालको महसुस भएर चौतर्फी रूपमा अहिले जुन खास गरी नेकपा सरकार र अहिलेको हाम्रो खास गरी उपलब्धिहरूमाथि नै कता कता खतरा बढेको सङ्केत पाएपछि अब एउटा संवादको राजनीति थाल्नुभएको छ, त्यो राम्रै हो, त्यसलाई म सकारात्मक भन्छु। तर अब अझै पनि
होइन, उहाँले संवाद त सुरु गर्नु भएको छ कांग्रेस सभापतिसँग, प्रचण्डसँग त दिनौँ भेट हुन्छ, कुराकानी हुन्छ प्रधानमन्त्रीको, तर पनि अहिलेको अवस्थामा निकास चाहिएको छ, देशलाई विकास चाहिएको छ।
प्रचण्ड त उहाँको आफ्नै पार्टीको साथी भइहाल्नुभयो, नेता हुनुभयो, निकास चाहिएको छ। तर यो तरिकाले चाहिँ निकास आउने सम्भावना हुँदैन। जस्तो अस्ति पनि तपाईँलाई थाहा नै छ, सदनमा अब हाम्रो नेकपाको चाहिँ हाम्रो चाहिँ भनौँ न अहिलेको सरकारका कार्यकर्ताहरूले हाम्रो पार्टीको सभापति बाँकेको किरण कोइराला जीमाथि जुन हातपातबाट उहाँको हात भाँचियो र हाम्रो अन्य साथीहरू पनि ती गुन्डागर्दीको चाहिँ शिकार भए, कति घाइते भएका छन्। त्यसमा हामीहरूले गृहमन्त्री जवाब माग्यौँ, गृहमन्त्री जवाब आयो, चित्त बुझ्दो आएन, हामीले संसद अवरुद्ध गऱ्यौँ। र त्यसपछि अस्तिको बैठकमा बैठक प्रारम्भ अगाडि सभामुखसँग संवाद हुँदाखेरि अब हामीले केही कुराहरू राख्ने, त्यसपछि चाहिँ सभामुखले चाहिँ रुलिङ गर्ने, गृहमन्त्रीलाई चाहिँ त्यो किटानी जाहेरको बारेमा भन्ने सहमति भएको थियो। अब सभामुखको ढङ्ग नपुगेकै होला सायद, या उहाँको आग्रह होला आफ्नो चाहिँ दलप्रति चाहिँ उहाँले कि हाम्रो साथी चाहिँ हाम्रो सांसदले बोली
होइन, सभामुखले त रुलिङ गरिरहनु भएको छ होइन र पार्लियामेन्टमा सत्ता पक्ष र विपक्षको बिचमा त्यहाँ विवाद छ।
होइन, रुलिङ सुन्नु न, त्यहाँ रुलिङ गर्नलाई रुलिङ हामी हाम्रो साथ हाम्रो मान्य चाहिँ पुष्पा भूषालजीले बोलिसकेपछि हामी बस्यौँ। त्यो बस्नु किन त्यो भन्दाखेरि सहमति भएको थियो चाहिँ सभामुखसँग चाहिँ कार्य यो व्यवस्थापन समितिको त्यो के भनेदेखि बोलिसकेपछि उहाँले पहिला रुलिङ गर्ने, त्यसपछि हाउस सुचारू रूपमा जाने, सुन्ने समय विशेष समय लिएर साथीहरूले बोल्ने, मान्यजीहरूले बोल्ने भन्ने सहमति भएको थियो। बिचमा चाहिँ हाम्रो साथीले बोलिसकेपछि उहाँले रुलिङ गर्ने जुन सहमति त्यो नगरेर चाहिँ नेकपाका एकजना मान्यजीलाई बोल्नु मौका दिनुभयो र उहाँले दमधार उहाँले चाहिँ गाली गर्नुभयो, कहाँ यो हात भाँचेको, हात भाँचेको होइन, खुट्टाखुट्टा भएकै छैन, यो पहिले नै भाँचेको हात हो, यस्तो काङ्ग्रेसले जहिले पनि यस्तो गर्ने भनेर उहाँले बोल्न दिइराख्नुभयो। अब यो उहाँको एउटा चाहिँ सभामुखको यो कार्यशैलीको उहाँको ढङ्ग नपुगेकै होला भन्छु म, या बढी मात्रामा चाहिँ आफ्नो दलप्रति केही डर होला उहाँलाई अलिकति चाहिँ भएन।
त्यसो भए प्रतिनिधि सभाका सभामुखको भूमिका तटस्थ भएको छैन पछिल्लो समय।
होइन, त्यो उहाँले आफ्नै सहमति उल्लङ्घन गरिराख्नु भएको छ। जुन हिसाब एउटा सहमति समझदारीमा अस्तिको सदन चल्ने भनेर भनेको थियो, त्यो नै उल्लङ्घन गरिदिनु भयो उहाँले।
र चाहिँ यस्ता खालका चाहिँ केसहरू आइ नै रहेछन् बारम्बार भन्दाखेरि उहाँको तटस्थताको पनि बारेमा प्रश्न उठिरहेको छ। त्यसैले उहाँ त गम्भीर हुनु पर्यो नै। त्यस कारण सभामुख भनेको पद चाहिँ पार्टीबाट जितेको त हो, उहाँ पार्टीमा आबद्ध हुनुहुन्छ। द्वन्द्वको बेलामा चाहिँ माओवादीको चाहिँ नेता हुनुहुन्थ्यो होला उहाँ, तर के भनेदेखि अब चाहिँ उहाँ त्यो नेकपाको चाहिँ नेता सदस्य त हुनुहुन्न भन्दाखेरि अब त्यो हिसाबले तटस्थ रूपमा हाउसलाई चलाएर चाहिँ अगाडि बढाउने हो।
होइन, एजेन्डाहरू धेरै छन् डाक्टर नारायण खड्का, तर पनि हाम्रो देशमा उपलब्धिको रक्षा गर्नको लागि सत्तापक्ष र प्रतिपक्षको बिचमा एकता, सहमति र सहकार्य अनिवार्य आवश्यकता हो।
तर त्यो उहाँको त्यो
तपाईँहरू मिलेर जानु पर्थ्यो, तपाईँहरू मिल्न सक्नु भएन। देशमा विकृतिहरू, विसङ्गतिहरू, अन्याय र अत्याचार र शोषणको कुरा गर्नुहुन्छ भने जताततै बढेको छ, जनताहरूले न्याय पाएका छैनन्। भोकमरीमा आजको युगमा पनि जनताहरू हाम्रो देशमा पिल्सिरहेका छन्। कर्णालीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मैले धेरै तथ्याङ्कहरू तपाईँलाई दिनु पर्दैन, होइन? खान पाएका छैन जनताले। विकास जसरी हुनुपर्थ्यो त्यसरी विकास भएको छैन, भ्रष्टाचार भत्तै बढेको छ, सुशासनको प्रत्याभूति नेपाली जनताले पाएका छैनन्। यो अवस्थामा सत्ता पक्षले जुन किसिमको भूमिका निर्वाह गरिरहेछ त्यसमा तपाईँहरू खुसी हुने कि देश बचाउनको लागि तपाईँहरूले सहकार्य गर्ने?
होइन, अब खुसीको त सुन्नु न, खुसीको त कुरै भएन। यो सत्ता पछि यो नेकपाको सरकार हट्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ, या छोड्ला या भनौँ न भोलि चाहिँ अस्थिरता आउला, तर त्यसले संविधान, हाम्रो तपाईँले भने जस्तो उपलब्धिहरू, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रमा अर्को द्वन्द्व उत्पन्न हुने खतरा बढेर गयो। किनदेखि अब चाहिँ क्रान्ति गर्नलाई त्यस्तै गरेर परिवर्तन ल्याउनुको लागि, आन्दोलन गर्नुको लागि त दलहरू हामीहरू सबै सक्षम रहेछौँ र त्यसको चाहिँ व्यवस्थापन गर्नुको लागि न हाम्रो ढङ्ग पुग्दो रहेछ, न हामीसँग त्यो खालको अनुभव त हुनुपर्ने, हामीसँग त्यो अनुभवको पनि हामीले प्रयोग गर्न सक्।